अगाडि भगवानको दिनचर्या, बिहान उठेर बेलुकासम्म
के के कर्महरू गर्ने, नित्य कर्म
मनुष्यले दिनचर्या कसरी गर्नुपर्ने, दिनको सुरुवात
कसरी हुन्छ,
भगवानको लीलाको माध्यमले बुझाउने। बिहान कुखुरी कहाँ गर्दाखेरि भगवान बिउजुनुहुन्थ्यो। अचेल भएर कुखुरै छैन पहिलो श्लोकमा गाउँतिर छ नि। भाइले देखिँदै देखिनन् भन्छन्, यार नआऊ भन्न मान्दैनन्, कहाँ त्यता छ एउटा त्यहाँ जग्गा छ है पनि कोही जाऊ कान्छी जाऊ। कान्छी भन्नु हो कि कान्छो भन्नु हो? कान्छी होइन कान्छो होइन। अथवा देवघाटकै परिचय हो। अथ उषसी
बिहान
उपवृत्तायाम, उषस शब्द ब्रह्म मुहूर्तको लागि प्रयोग हुन्छ। ब्रह्म मुहूर्त प्रारम्भ हुने बित्तिकै भगवान जाग्नुहुन्थ्यो। ब्रह्म मुहूर्त कतिखेर सुरु हुन्छ? कुक्कुटान पूजत, कुखुरी कहाँ गर्न थाल्यो भने ब्रह्म मुहूर्त लागेछ भन्ने चाल पाउनु पर्यो।
ब्रह्म
अब यो सब के भन्नु नि? कूजतः कुक्कुटान स्त्री माधव्यः गृहीतकण्ठ्यः विरह आतुरा असपन। अब कुखुरी कहाँ गर्ने बित्तिकै भगवान उठिहाल्नुहुन्छ। अब भगवान उठेपछि रानीहरू पनि उठ्नु पर्यो, भाइ चाय पिलाउनु पर्यो, तातो पानी पिलाउनु पर्यो होइन। अनि ती कुखुरी कहाँ गर्दा चाहिँ कुखुराहरूलाई सराप्थे, यो मरिजा। माधव्य विरह आतुरा, भगवानले छोडेर गइहाल्नुहुन्थ्यो। मुहूर्तम तम, त्यो मुहूर्तलाई के भनिन्छ? ब्राह्मे मुहूर्ते। तल हेर्दै जाउँ, कचाक्क कुरा छन् सब भन्ने योग्य छैन, कथा हुन्छ के भन्नु है। यसरी सुत्थे उसरी सुत्थे, अब बुढाबुढी जसरी सुत्नुहुन्थ्यो भने के गर्नु, सिधै आउनु ब्राह्मे मुहूर्ते। उस शब्दलाई के भनिन्छ? ब्रह्म मुहूर्त। ब्रह्म पनि ब्रह्म मुहूर्तमा जग्नुहुन्छ र ब्रह्मलाई प्राप्त गर्ने इच्छा राख्ने भक्तहरूले पनि कति बजे जग्नु पर्यो?
ब्रह्म मुहूर्त
ब्रह्म मुहूर्तमै जग्नु पर्यो। त्यो मुहूर्तको नाम नै ठिक छ। बिहे गर्ने मुहूर्त हेर्नुपर्छ, हवन गर्ने मुहूर्त हेर्नुपर्छ, शिवजीको वास छ कि छैन रुद्राभिषेकको मुहूर्त हेर्नुपर्छ, व्रतबन्धको मुहूर्त हेर्नु पर्यो, तर भगवानलाई पाउने मुहूर्त हेर्नै पर्दैन, ठिक छ।
ठिक छ। ब्राह्मण जतिखेर जागो त्यतिखेर ब्रह्म मुहूर्त हो भन्दै।
अरे गर्गाचार्यहरू कसले भन्छ? त्यहाँ तिमीले डुबाउँछौ नाम है। ब्राह्मण जतिखेर जग्यो त्यही मुहूर्त ब्रह्म मुहूर्त। वेदिका आउलिन् नि फेरि वेदिका लु बाहुनले यसो भन्दैछन् भन्नु। त ब्रह्म मुहूर्तमा भगवान जग्नुहुन्थ्यो।
अनि जगेर बारी उपस्पृश्य,
माधव
वायु उपस्पृश्य
बार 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 बारी उपस्पृश्य।
बारी
ब्रह्म मुहूर्तमा उठेर भगवानले पहिले पानी पिउनुहुन्थ्यो।
आचमन
बारी आचमन गर्नु भनेको पिउनु, तातो पानी। अब गर्मी छ भने साधारण पानी पिउनु पर्यो, जाडो छ भने तातो पानी पिउनु पर्यो, पेसाब हुन्छ नि। यहाँ चाहिँ सिधै अब भगवान हुनुहुन्छ, हामीहरू चाहिँ बिहान उठेर के गर्ने त्यो भनिदिनु। भगवानले पनि त्यो गर्नुहुन्थ्यो, तर सबै लेखिँदैन नि त। अब सबै लेख्न थाल्यो भने त 4-6 वटा भागवत हुन्छ नि। केही केही लेखिन्छ, केही केही आफूले प्रकरणवश बुझ्नु पर्यो।
बुझ्नु पर्छ।
बिहान उठेर सबैभन्दा पहिले गर्ने काम के हो भन्दाखेरि हस्तावलोकन, हात हेर्ने। भगवानले के गर्नुहुन्छ बिहान उठेर? हात हेरेर यसरी भगवानलाई सम्झेर ढोग्ने। के भन्नु कथामा?
हातलाई हेरेर भगवानलाई सम्झेर
जानिन्छ भने मन्त्र पनि पढ्ने। जनतालाई के भन्ने तपाईँहरूले कथामा?
जानिन्छ भने मन्त्र पनि पढ्ने।
कसले सिकाउँछ मन्त्र भन्दा गुगलले। बिहान उठेर हात हेर्ने मन्त्र कराग्रे।
वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम्।
बिहान हात हेर्दा
यिनीहरूलाई गुरुकुलमा सिकाउँदैन तिमीहरूमा? बिहान उठेर हात हेर्ने, ढोग्ने, के हो? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले प्रभात। बिहान उठेर हात हेऱ्यो। यो हात हेर्नुको एउटा अर्थ चाहिँ के हो अरे भन्दाखेरि त भगवानलाई प्रणाम गरेर, हे भगवान, यी हातले सधैँ दिएर खान पाइयोस्, माग्नु नपरोस्, यो हात सधैँ नै परोपकारको लागि अगाडि बढोस्। मूल अर्थ चाहिँ यो हो। तर हामीहरूको शास्त्रले यसरी बुझाएको छ, बिहान उठेर हात हेरेर भगवानलाई प्रणाम गरौँ भने धर्म हुन्छ, पुण्य मिल्छ। एउटा सात्विक विचार उत्पन्न भयो बिहान उठ्ने बित्तिकै। अनि बिस्ताराबाट उठेर भुइँमा गोडा राख्नुभन्दा पहिले के गर्ने? भूदेवी धरती आमा हुन्, प्रणाम गर्ने। आमालाई कुल्चिन जाँदैछौँ। हुन त जन्मिनुभन्दा पहिले पनि एउटी आमाको गर्भमा कुल्चेकै हुँ। के? अब आमाको गर्भबाट जन्मेपछि धरती पृथ्वी पनि आमा हुन् र कुल्चिनुभन्दा पहिले क्षमा माग्नु, आफूलाई पृथ्वीको गर्भमा रहने शिशु झरी मानेर के भन्नु? समुद्र।
विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शक्षमस्व मे।
यिनले सधैँ भन्दैन। यिनीहरू त स्कुल कलेजमा पनि सिकाउँथे हौ। भारतको स्कुलमा त सिकाउँछन्, यहाँको स्कुलमा सिकाउनु होइन, सिकाउनुहुन्छ।
नैतिक शिक्षा छैन अहिले
अच्छा,
भएपछि कुरा सबैको सिकाउँछ भन्ने
सबैको सिकाउनु बाबुआमाले जान्नु पऱ्यो नि त त्यो फेरि। जस घरमा जानेकै छैन कहाँ सिकाउँछन्?
जान्नु पऱ्यो, जान्नु जाने गर्नु।
सिकाएको भए त अहिले विकासले बोल्दै थियो नि, आधीले बोल्यो आधीले बोलेन, यस्तो दिन दिन भइसक्यो, त्यो त्यतै पनि थाहा छैन। मैले भन्नुपर्ने हो, भन्नु भने खालि गुरुजी कराउनुहुन्छ कराउनुहुन्छ मात्रै भन्छौ। के भन्ने बिहान उठेर?
समुद्र
पृथ्वी माताको कपडा हो समुद्र, चारैपट्टि पानी छ समुद्र। समुद्र बसने, समुद्रलाई कपडाको रूपमा धारण गर्ने पर्वत स्तनमण्डिते भूदेवी पृथ्वी माता हुन्। पृथ्वी माताको पर्वतहरू चाहिँ स्तन रूप हुन्, वक्षस्थल। पर्वत स्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यम, हे भगवान विष्णुकी पत्नी, हे धरती माता, तपाईलाई नमस्कार छ। पादस्पर्शम क्षमस्व मे, मैले गोडाले स्पर्श गर्दैछु, मलाई क्षमा गर्नुहोला भनेर पृथ्वीलाई प्रणाम गरेर अनि बल्ल भुइँमा गोडा राख्ने। यसको पनि तात्पर्य अर्थ भनिदिनु। यो त एउटा धर्मको विषय हो। मनुष्य मात्रले नै भूदेवीलाई प्रतिदिन प्रणाम गर्नुपर्ने र धरतीलाई माता मानेर के भन्ने, हे धरतीमा अब दिनभरि गोडाले हामी तपाईमाथि कुल्चेर हिँड्छौँ, हामीहरूको गोडा सधैँ नै सतमार्गतिर अगाडि बढोस्। उपनिषदको तीनवटा वाक्य भनिदिनु। असतोमा असतपट्टि हामीहरूको गोडा मा नजाओस्, सतगमय। उपनिषदले भन्छ सतमार्गतिर अगाडि बढ। तमसोमा
ज्योतिर्गमय।
अन्धकारतिर नजाओ, प्रकाशतिर जाओ। मृत्युर्मा अमृतम गमय। मृत्यु भनेको कुत्सित कथालाई मृत्यु भनिन्छ। के
कुत्सित कथालाई
किमर्थम व्यर्थम परीक्षित, यह कुत्सित कथा या जति पनि कुत्सित कथाहरू छन्, कुत्सित कथा भनेको ए फलानी यस्ती, फलानी उस्तो, फलानु उस्तो, फलानु, यी सब बेकारका चर्चा। मृत्युमा यस्ता कथाले मृत्युतिर विनाशतिर लैजान्छ। किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे अमृतम गमय। अमृतम किम भवति? तव कथामृतम। भगवानको कथामृतको चर्चा गर्नु अमृतको मार्गमा जानु, सांसारिक चर्चातिर लम्किनु मृत्युपट्टि लम्किनु। धरती मातालाई के भन्ने? हे धरती माता, हे भूदेवी, हामीहरूको गोडालाई सधैँ नै सत्मार्गको पथिक बनाउनु, सधैँ नै प्रकाशतिर हामीहरूको गोडालाई लम्काइदिनु। असत मार्गमा गोडा अगाडि बढ्न थाले भने हे धरती माता तपाईँले मलाई फर्काउनु। जस्तो माताले सन्तानलाई असत मार्गतिर जाँदा बाबु यो ठिक होइन है भन्छन् कि भन्दैन?
भन्नुहुन्छ।
हो त्यस्तै धरती मातालाई पनि भन्नु। अब सबै जग्गा माता त जान भ्याउनुहुन्न, धरती माता सर्वत्र व्यापक हुनुहुन्छ। धरती माताले हामीहरूको पाइलालाई सधैँ नै राम्रो मार्गतिर अगाडि बढाउनु भनेर भूदेवीलाई प्रणाम गर्ने। अनि त्यसपछि जल पिउने बल्ल तेस्रो नम्बरमा 1 2 3 यसरी पोइन्ट बनाउने।
जल
बिहान उठेर यी सबै दिनचर्याहरू भगवानको यहाँ किन वर्णन गरियो भन्दा यसरी दिनचर्या गर्यो भने आफ्नो प्रत्येक दिन सार्थक हुन्छ, एक क्षण पनि व्यर्थ फाल्नु भएन। पतझड जस्तो यो जीवन सम्झना मनमा राखेर व्यर्थै नफालौँ यो जीवन सम्झना मनमा राखेर। कसैलाई याद छैन?
आएका हामी दुई दिनका, जानु छ सबैले छोडेर, पतझड जस्तो एउटा अन्तरा छोडियो त्यसले भजन खोज्नु भेटिहालिन्छ युट्युबमा। त यसरी आफ्नो जीवनको प्रत्येक क्षणलाई, जीवनको प्रत्येक आयुलाई सार्थक बनाउने, कुनै न कुनै प्रकारले भगवानको स्मरण गरि नै राख्ने, कुनै न कुनै प्रकारले धर्मको मार्गमा हिँड्ने। त्यसै कारणले यो दिनचर्या यहाँ बताइयो। बिहान उठेर पानी पियो भने नाना प्रकारको रोगहरू, आधि व्याधिहरू नष्ट हुन्छ। तिम्रो योगाले पनि त्यही भन्छ नि होइन, तिमीले योगा सिकाउँछ नि, मलाई सिकाउ भन्दा सिकाउँदै सिकाउँदैन। लुम्बिनीमा चाहिँ घुमाउनु है त्यसैले।
पैसा लिएर मात्रै सिकाउनु।
त्यो दक्षिणा दिन्थेँ मैले, नदिने होइन। बिहान उठेर भगवान्ले पानी पिउनुहुन्छ त यसरी तपाईँले जानेका ती श्लोकहरू भनिदिने। बिहान उठेर जसले पानी पियो, दिउँसो जसले मही दही खान्छ, अरू बेलुका सुत्ने बेलामा जसले दुध पिउँछ, त्यसले कहिल्यै वैद्यको शरणमा जानु पर्दैन,
जानु पर्दैन।
फिट रहन्छ। दिनान्ते पिबेत् दुग्धम, दिनान्ते पिबेत् दुग्धम, रात्रान्ते पिबेत् जलम, रात्रान्ते इति प्रातः, और भोजनान्ते पिबेत् तक्रम वैद्यस्य किं प्रयोजनम।
दिनान्ते दुःखम रात्रान्ते पिबेत् जलम प्रातः जनान्ते पिबेत् तक्रम वैद्यस्य किं प्रयोजनम्।
के भनेको छ? बिहान उठेर पानी पिउने,
पानी पिउने दिनान्त
दिउँसो दही मही पिउने भोजनपछि, अनि रात्रिमा शयन बेलामा दुध पिउने, त वैद्यस्य किं प्रयोजन।
किं प्रयोजनम्।
अनि के गर्नुहुन्थ्यो भगवानले? पानी पिसकेर ध्यान गर्नुहुन्थ्यो। दध्यौ चौथो श्लोकमा, तेस्रो पहिलो हात हेर्ने अनि धरतीलाई प्रणाम गर्ने, तेस्रो क्रममा पानी जल पिउने, चौथोमा पानी पिएर एकछिन बसेर ध्यान गर्ने।
जल
दध्यौ कम दध्यौ आत्मानं परमात्मानं तमसः परम ज्योतिर्मयम आत्मानं प्रसन्नकरण दध्यौ।
आत्मा
प्रसन्न इन्द्रियले बिहान उठेर ठिकैछिन ध्यान गर्नु त अब कति टाइम मिल्छ नि, 1 मिनट, 2 मिनट, 4 मिनट, 5 मिनट, अब कति बिहान समय हुन्छ त्यो अनुसार एकदम ध्यान गरौँ। मेडिटेसन भन्छ यसलाई। अनि ध्यान गरिसकेर अनि बल्ल अथ आप्लुत छठौँ श्लोकमा हेर्ने, अनि नुहाउनुहुन्थ्यो। नुहाइसकेर बाससी पहिराएर कपडा उपडा लगाएर सन्ध्यावन्दन गर्नुहुन्थ्यो। गायत्री जप, स्तुति आदि पाठ पूजा जे पनि गर्नुपर्ने। अनि भगवान प्रतिदिन हवन पनि गर्नुहुन्थ्यो। अब हवन गर्न सक्नेले हवन गर्ने, हवन गर्न नसक्नेले पूजन गर्ने। हवन पूजनलाई द्रव्य यज्ञ भनेको छ हैन। सक्नेले हवन गर्ने, नसक्नेले पूजा गर्ने, फुल टिप्ने, चढाउने, फोटोमा, गोपालजीमा, शालिग्राममा जे छ जस्तो छ। अनि त्यसपछि मतलब स्नानपछि नित्य क्रिया गर्ने, त्यो एउटै शब्दमा आयो। नित्य क्रियामा पूजा पाठ हवन आदि सबै आयो। अनि यति गरिसक्दा बल्ल सूर्य उदय हुन्थे। ब्रह्म मुहुर्त सूर्य उदय भन्दा 2 घडी होइन, 4 घडी पहिले प्रारम्भ हुन्छ। के
सूर्योदयभन्दा 4 घन्टा पहिले, 4 घडी पहिले
4 घडी, 2.5 घडीमा 1 घन्टा, 2 घडी 2 घडी 4 घडी। मुहुर्त, ब्रह्म मुहुर्त एक मुहुर्तसम्म रहन्छ, 2 घडी। अनि सकिन्छ ब्रह्म मुहुर्त कहिले? सूर्य उदयभन्दा एक मुहुर्त पहिले। जस्तो कि सूर्य उदय भयो आज 7 बजे एउटा मानौँ है, अनि छिटै हो, अहिले कतिखेर हुँदैछ?
अहिले 5:40तिर हुन्छ होला,
5 होइन हो, 6 मानिलिनु 6 बजे सूर्य उदय भयो भने ब्रह्म मुहुर्त कति बजे सकियो?
5:23।
माने पौने लगाइदिनु न, एउटा 45 लगाउनु होइन, बुझ्नलाई 47 मिनट हो त 5:45मा सकियो नि, 5:15, 5:15मा ब्रह्म मुहुर्त सकियो।
5:15।
कति बजे सुरु भयो ब्रह्म मुहुर्त? अब त्यहाँबाट फेरि 4:30, एक मुहुर्तको ब्रह्म मुहुर्त, र त्यो ब्रह्म मुहुर्त सकेको एक मुहुर्तपछि सूर्योदय।
4:30
बुझ्यो कि बुझिन सबैले? अब अहिलेको हिसाबले ब्रह्म मुहुर्त 4:30,
साढे
ठन्डीको हिसाबमा सूर्य उदयको अनुरूप हुन्छ नि त, ठन्डीमा अलिक ढिलो हुन्छ। ब्रह्म मुहुर्त मतलब कति बजेसम्म छ अहिलेको हिसाबले?
4:15।
5:15।
5:15।
त्यो 5:15 5:30सम्म चाहिँ बिस्तारा छोड्नै पर्यो, अनि बल्ल सूर्य उदयसम्म यी सबै काम गरिन्छ। अनि उदाउँदै गरेको सूर्यलाई अर्घ पनि दिनु पर्यो। भगवान नित्यक्रिया सक्दा सक्दा अनि बल्ल सूर्य उदय हुन्थे। सातौँ श्लोकमा उद्यन्तम अर्कम उपस्थाय तर्पयित्वा, उदयमान सूर्यलाई उपस्थान गरेर अर्थात् प्रणाम गरेर, तर्पयित्वा जल तर्पण गरेर आफ्ना पितृहरूलाई जल चढाउनुहुन्थ्यो। सूर्यलाई जल चढाउनु भनेको पूर्वज पितृहरूलाई जल चढाउनु। किन भन्दा सबै पितृहरू भास्कर मूर्तिं ध्याये, सूर्यमा नै रहन्छन्। सूर्यलाई जल चढाउँदाखेरि छ भने तुलसी मुखमा चढाउनु, होइन भने कुनै वृक्षमा चढाउनु। वृक्षाश्च सिक्ताः पितरश्च तृप्ताः भनेको छ।
वृक्षाश्च सिक्ताः पितरश्च तृप्ताः।
धर्मको उद्देश्यले पितृ तृप्त भए,
धर्मको उद्देश्यले पितृ भए,
आफ्ना पूर्वजलाई हामीले सम्झ्यौँ, तिमीहरूले गर्दाखेरि आज हामी जन्म्यौँ। अरू व्यावहारिक दृष्टिले के भयो, बिहान उठेर तपाईँले एउटा रुखलाई पानी हाल्नुभयो, पर्यावरणको रक्षा गर्नु।
जल दिनुभयो।
वृक्षाश्च सिक्ता,
पितरः
वृक्षहरूलाई पनि सिंचित भयो, पितृहरू पनि तृप्त भए।
पितृहरू पनि तृप्त भए।
प्रतिदिन सूर्य अर्घ अवश्य दिनु। र कतिखेर दिनु? सूर्य उदाउने बेलामा उद्यन्तम अर्कम तर्पयित्वा, उदाउँदै गरेका सूर्यलाई दर्शन गर्ने, पहिले उपस्थाय प्रणाम गर्ने, सूर्यको त्यो प्रथम किरण प्रथम ज्योतिलाई दर्शन गर्ने र सूर्यको त्यो प्रथम किरणलाई विभ्राट अरू स्वराट भनेको छ।
अर्कम
जुन सूर्यको प्रथम किरणको तेज मस्तिष्कमा धारण हुने बित्तिकै उसको स्मरण शक्ति 4 गुणा बढेर जान्छ। विभ्राट बृहत पिबतु सोम्यम, बिहान उठ विभ्राट नामक सूर्यको किरणदेखि निक्लिने सौम्यम अमृतलाई पिबतु पान गर भनेर वेदले पनि आदेश उपदेश दिएको छ। विभ्राट बृहत सौम्यम पिबतु रुद्रीमा छ।
देवान
गायत्री उपासना पनि सूर्य नमस्कार नै हो। के भन्ने?
गायत्री उपासना पनि सूर्य नमस्कार नै हो।
गायत्री मन्त्र अर्थात् गायत्री छन्दमा भएको मन्त्रलाई गायत्री मन्त्र भनिन्छ। गायत्री देवी अलग हुन्। वैदिक जुन मन्त्र छ हामीले जप्ने जनौ संस्कारमा, त्यो गायत्री छन्दले युक्त भएको मन्त्र, तस्मात् गायत्री मन्त्र। त्यो गायत्री मन्त्रमा कसको उपासना छ? सूर्यकै उपासना छ। सूर्यलाई प्रणाम गरेर के भन्ने? धियो यो न प्रचोदयात्। सूर्यले हामीहरूको बुद्धिलाई सधैँ नै सत्मार्गमा प्रेरित गरोस्। सूर्यम उद्यन्तम अर्कम उपस्थाय, उदाउँदै गरेको सूर्यलाई उपस्थान गर्नु। उपस्थान गर्नु भनेको 12 प्रकारले सूर्य नमस्कार गर्नु। 12 सूर्य नमस्कार भएर युट्युब खोल्नु, अनि त्यहाँबाट हेर्नु, अनि सिक्नु, अनि सधैँ नै 12 मुद्राले सूर्यलाई नमस्कार गर्नु। योगा पनि भयो, सूर्य नमस्कार पनि भयो, सूर्य स्तुति पनि भयो, शरीर पनि फिट रह्यो।
सूर्य नमस्कार
सूर्यलाई जल अर्पण दियौँ, पितृहरूलाई पनि सम्झ्यौँ। बिहानको सात्विक वातावरण दिनभरि फ्रेस।
जप गर्ने विद्यार्थीहरूले सन्ध्या गर्दाखेरि बसेरै उपस्थान गर्ने कि पहिले सूर्यलाई अर्घ दिएर बल्ल जप गर्ने?
होइन। अब सन्ध्या मण्डलको क्रममा के छ भन्नु त?
त्यहाँ पनि अब उठेरै चित्रमा चाहिँ उठेर पनि मन्त्र
त्यो हामीहरूले अलग से केही भन्नु पर्दैन।
भनेपछि विद्यार्थीहरूले त्यतिखेर मात्र।
जुन क्रम छ नित्य कर्ममा अथवा सन्ध्या उपासना पद्धति जुन हामीहरूका पूर्वजले लेखेर जसरी दिएर गएछन् त्यसरी नै त्यही क्रममा गर्नु पर्छ।
वेद अनुसार सन्ध्या वन्दन पद्धति पनि फरक हुन्छ। वेद अनुसार सन्ध्या वन्दन पद्धति पनि फरक हुन्छ।
होइन, हुँदैन।
जो शुक्ल वेदी अथवा सामवेदी।
होइन, यस्तो हो, विधिमा केही फरक होला, त्यसमा केही हुन त त्यो सबै वेदले गायत्री मन्त्र जपेर सूर्यकै त प्रणाम गर्दैछ, अरूको त उपासना छँदै छैन नि। होइन, हामीले त्यो क्रम जुन बनाएका छन् पूर्वजहरूले त्यसलाई तोड्नु भएन। जुन क्रममा छ, जस्तो प्रकारले छ, खालि श्राद्धको दिन चाहिँ बिहान सन्ध्यावन्दन नगर्नु, त्यही तर्पणको बेलामा नै त्यहाँ गायत्री जप आदि गर्नु भनेर त्यो श्राद्ध पुस्तकमा लेखेको हुनाले, किनभने त्यो श्राद्ध तिथिको दिन पितृहरूको लागि मुख्य तिथि, त्यो पुरा दिनै अब घरको आफूले गर्ने गायत्री जप पनि श्राद्ध सकेर गर्नुहुन्छ। अनि यति गरिसकेर देवताहरूको, ऋषि सन्त गुरुहरूको, पिताहरूको, वृद्ध ब्राह्मण जो पनि आएका छन् घरमा छन् भने सबैलाई प्रणाम गर्ने।
देव ब्राह्मण।
देवताको मूर्तिहरू फोटोहरू राखेको छ, तिनीहरूलाई गएर प्रणाम गर्ने, यसो अगरबत्ती डुलाउने होइन गर्छन् नि होइन। पितृहरूको फोटो राखेको छ त्यहाँ यसो घरमा वृद्ध छन् उनीहरूलाई यसो प्रणाम गरौँ। पितृन वृद्धान विप्रान, ब्राह्मणलाई अब सधैँ पूजा गर्न मिल्दैन, विप्रान अभ्यर्थ भनेको छ। अनि त्यहाँबाट यसो पैसा निकालेर राखिदियो, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ, औँसी पूर्णिमा ब्राह्मण आउँछन् यसो त्यो बोलाएर दियो। त्यो भगवान्ले आफ्नो दिनचर्यामा यी सबै गर्नुहुन्थ्यो। अनि यति गरिसकेर 12 दशमान्तिम मङ्गलानि समस्पृश, माङ्गलिक पदार्थ समुद्रबाट निक्लिएकोलाई भनिन्छ। कतिवटा समुद्रदेखि माङ्गलिक पदार्थ निक्लिए भन्दाखेरि त 14 रत्न, जसमा मनुष्यहरूको भागमा गाई र शङ्ख परेको छ। त भगवानले बिहान उठेर के गर्नुहुन्थ्यो? माङ्गलिक वस्तुको स्पर्श गर्नुहुन्थ्यो। माङ्गलिक वस्तु कति छन्? 14, जसमा हामी मनुष्यहरूको भागमा गाई र शङ्ख सधैँ नै स्पर्श गर्ने। अनि ती 14 माङ्गलिक पदार्थको, ती 14 रत्नहरूको नाम भनिदिने। लक्ष्मी,
कौस्तुभ पारिजात खसुरा धन्वन्तरी चन्द्रमा मधुरासुरेश्वर गजो रम्भादिदेवाङ्गना अश्वासप्तमुखोऽमृतं हरिधनु शङ्खोऽमृतं अम्बुदे रत्नानीति चतुर्दशं प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्।
समुद्र मन्थनमा हामीले यो श्लोक लेखेको छ। लक्ष्मी, कौस्तुभमणि, पारिजात, मदिरा, धन्वन्तरी, चन्द्रमा, कामधेनु गाई, घोडा, हाथी अनि आदि आदि श्लोक भनिहाल्यो नि। जसमा कुनै कामधेनु गौका वंशज गाई र शङ्ख समुद्रदेखि निक्लिएको माङ्गलिक पदार्थ हुन्। रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। यी 14 रत्नहरूले प्रत्येक दिन हामीहरूको मङ्गल गरौँ। बुझियो? अब कसैले तपाईँलाई प्रश्न गर्लान्, ए बिहान उठेर मङ्गलानी समस्पृशत मदिरा पनि त समुद्रदेखि निक्लिएको, त्यसलाई पनि गएर छुनु पर्यो, छुनु पर्यो भनेको पिउनु पर्यो भन्दा होइन होइन, त्यो मान्छेको हिस्सामा आएको होइन। समुद्र मन्थन हुँदाखेरि ती सबै वस्तु बाँडिए, विष शङ्करजीलाई भेटियो, भेटे, अनि त्यहाँबाट मदिरा असुरहरूले दिए। अरूको भागको लिनु भएन, आफ्नै भागमा परेको वस्तुलाई स्पर्श गर्नु। हामीहरूको मनुष्यको भागमा गाई र बिहान उठेर गौलाई दर्शन गर्ने, गौलाई परिक्रमा गर्ने, समस्त गाईका शरीरमा समस्त देवी देवताहरूको ध्यान गर्ने, प्रणाम गर्ने, वन्दन गर्ने। गवाम हि तीर्थे वसति हि गङ्गा, गाईको शरीरमा तीर्थ समस्त सहित गङ्गा नदी आदि समस्त सहित सबै नै देवी देवताहरू निवास गर्छन् भनेर लगाइदियो। अनि त्यसपछि शङ्खको स्पर्श गर्ने, स्पर्श गर्ने अर्थात् जसले बजाउन सक्दैन उहाँहरूले स्पर्श गर्ने, सक्नेले बजाउने। भगवानले ध्रुवजीलाई गालामा शङ्खको स्पर्श गराउनु भएको थियो, किनभने पञ्चवर्षीय बच्चा थिए, बजाउन सक्ने थिएनन्। त सानाले स्पर्श गर्ने, ठुलाले बजाउने। मिल्दैन भनेर त काहीँ पनि छैन। होइन, यिनीहरू सक्दैनन् नि त बजाउन, फुक्नै सक्दैन होइन। तपाईँलाई पनि कसैले सोध्यो भने यही भन्नु, स्त्रीले शङ्ख बजाउनु हुँदैन भनेर आजसम्म मैले चाहिँ कुनै पनि पुराणमा भेटेको छैन। अब जसले प्रमाण भेटेको छ उसले ल्याओस्, हुँदैन भनेर निषेध गरोस्। मैले किन निषेध गर्ने, तपाईँले किन निषेध गर्ने?
नगरपालिकाले त्यो कानुन दिएछ महिलाहरूलाई।
नै यी निर्णय व्यक्तिले गर्ने होइन के, तपाईँको नगरपालिकामा होला। एउटा कुरो भन्दैछु, यी त एउटा गाउँको लागि बनेका शास्त्र होइनन् नि त, एउटा व्यक्तिको लागि बनेको शास्त्र होइन, एउटा समाजको लागि बनेको शास्त्र होइन, सम्पूर्ण मानव जाति धरतीमा जति पनि छन् सबैको लागि शास्त्र बनिएको, सबैको लागि एउटै नियम हुनुपर्छ। पल्लो गाउँमा अर्को नियम, वल्लो गाउँमा अर्को नियम भनेर तपाईँले कथा गर्न पाउनुहुन्न। त्यहाँ युट्युबका चल्छ कथा, पुरा विश्वले तपाईँलाई कथा हेर्छ। त तपाईँले कस्ता खालका कुरा गर्नु पर्यो? मानव मात्रको उपकारको लागि कुरा भन्नु पर्यो र अरू प्रमाणिक कुरा गर्नु पर्यो, शास्त्र सम्मत हुनु पर्यो।
प्रामाणिक कुरा शास्त्र सम्मत
त शास्त्रमा स्त्री नबजाउनु भनेर निषेध गरेको काहीँ पनि छैन।
होइन।
अगर बजाउनु हुने थिएन भने निषेध हुन्थ्यो, त निषेध छैन, त्यसको मतलब बजाउन सक्छन्। यी कक्रोच देखेर डराउनुले के फुत्के सक्छ?
के भने सक्दैन।
भुइँभरि पहिले हावा भर्नुपर्छ, धो बाहिर निकाल्नुपर्छ, कहाँ कहाँबाट बजायो, एकदम उनीहरूले बजाउँछन् होइन। कसरी भेटेको छ हुँदैन भनेर कुनै मनुस्मृति अथवा कुनै शास्त्रमा मैले चाहिँ भेटेको छैन है, नभेटिकन त जो है बोल्नु भएन।
राजेन्द्र राजीले भन्नुहुन्थ्यो
ए ती बाबुले त के के भन्छन् भन्छन्, मैले त्यो सुरु सुरुमा चाहिँ यसो विचार गरेको बाबुले राम्ररी बोल्दैछन्, अनि भरे जगतगुरु भइसकेपछि त बाफ्रे त्यो के भन्छन् भन्छन् है।
सुत्नु नै हुँदैन, हिँड्न नै हुँदैन, खान नै हुँदैन।
अरे राम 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 राम। व्यक्ति प्रमाण हुँदैन, शास्त्र प्रमाण हुन्छ, तस्मात् शास्त्र प्रमाण हुन्छ। अब अगाडि के छ?
आत्मानं भूषयामास
अनि त्यहाँबाट भगवान्ले फेरि आभूषणहरू लगाउनुहुन्थ्यो, राम्रिनुहुन्थ्यो कि रम्रिनुहुन्थ्यो?
राम
आत्मानं भूषयामास, आफूले आफूलाई नाना प्रकारको आभूषणद्वारा भूषयामास सज्जिनुहुन्थ्यो।
सजाउनु
अर्कालाई आफू सज्जिनु हो कि सजाउनु हो?
सजिलो सजिलो।
वसोभि भूषणैः है, वस्त्र अलंकार सियै दिव्य सग अनुलेपनैः, यानी बिहान उठेर एक बार सजिनु अरे के न कुण्डल लाउनु छ न चुरा लाउनु छ, त्यही अहिले लागेको छ, ठिकै छ। त्यो पनि भन्नुपर्छ यहाँ। उयो अहिलेको सिधा जमाना आयो, भागवतको त्यो परम्पराको जमाना हुन्थ्यो भने पानी पिउने थिएन नि तिमीहरूको हातमा देख्नु कहिले, किनभने ती कन्यार्थी भएर गएकी त 24 गुणमा कथा आउँछ नि,
हजुर, एउटा चाहिँ लगाइराख्नु।
एउटा चाहिँ लगाइराख्नु, सबै खोलौँ भने डुँडी बन्लान्, पानी नखालान्, सबै उतार्नु भएन, एउटा त कमसेकम चुरा लाउनै पर्यो।
पानी नखाले।
या त त्यो विधवा हुनु पर्यो, है, बुढो मरेकोले मात्रै लाउँदैन होइन भने अरूले लाउनु नलाउनु, तर भागवत पढ्न तिमीहरू आएका छौ भने तिमीहरू चाहिँ लगाउनु है, त्यो भन्न खोजेको। र भगवान्ले पनि आफूले आफूलाई बिहान नाना प्रकारका आभूषणले त प्रत्येक स्त्रीले मात्रै होइन, भागवतमा त आएको छ प्रत्येक स्त्रीले बिहान उठेर सजिनै पर्छ, ब्युटी पार्लर गएर या आफै सामान आफै लिएर आयो या आफै गरौँ। अरू पुरुष चाहिँ भूत भएर बस्ने होइन, पुरुष पनि सजिने बिहान उठेर। त भगवान्को दिनचर्यामा त्यसै कारणले यी सब कुरा बताइदिए।
अनि भगवान्ले यसो हेर्नुहुन्थ्यो, अरे सिसामा राम्रो देखियो कि देखिएन, सिसा पनि हेर्नु पऱ्यो नि। अब पहिले सिसा थिएन नि त, घिउमा हेर्नुहुन्थ्यो।
राज्यम
अथ अवेक्ष आज्यम तथा आदर्शम, कहिले घिउमा घृत छाया हेर्ने, कहिले आदर्शम ऐनामा यसो हेर्ने।
आदर्शम
अनि भगवान्ले छक्क पर्नुहुन्थ्यो, अरे बा म कति राम्रो रहेछु, साँच्चै म यति राम्रो छु भन्नुहुन्थ्यो। हो त, उहाँ आएको छ विस्मापनम स्वस्य त सौभगर्धे परम पदम भूषण भूषणाङ्गम। तृतीय स्कन्धको निकाल्नु त 3 3 3 2 3 12 3 2 12 3 2 12 3 2 3 2 12। सबैले भेटियो। विस्मापनम
परं पदं भूषणभूषणाङ्गम्।
ऐना हेऱ्यो बिहान, अनि भन्नु बा म कति राम्री, साँच्चै नै म यति राम्री, आफै आफै खुसी हुनु अरे के। बाँदरले ऐना हेरेर गरेर जस्तै भगवान् पनि आफ्नै अनुहार हेरेर छक्क पर्नुहुन्थ्यो, म कति राम्रो रहेछु भन्नुहुन्थ्यो। विस्मापनम सस्य च सौभग वृद्धि, आफ्नो सुन्दरताको वृद्धि वृद्धिलाई देखेर आफै विस्मापनम सस्य च विस्मापनम। भूषण भूषणाङ्गम, आभूषणलाई पनि शोभा बढाउने भगवानको अङ्ग। आभूषण लगाएर भगवान राम्रो देखिनु होइन, बल्कि भगवानका अङ्गमा गएर आभूषणहरू शोभायमान देखिन्थे। अब आयौँ अनि ऐना सैना हेरिसकेपछि दरबार लगाउनुहुन्थ्यो, जनता दरबार। बाह्रमा अन्तिम आउँथे मान्छे नाना प्रकारका समस्या लिएर भगवानको द्वारमा। भगवान मेरो छोरालाई एडमिसन गर्ने भनेको त्यो जो हाई स्कुलवालाले एडमिसनै लिएन। भगवान्ले सिग्नेचर लु जा छोरालाई पढा। अर्को आउँछ, भगवान मेरो खेती सबै पानीले बगायो, केही बचेन, लु यसलाई यति ट्रक जो है चामल पुऱ्याइदियो। जाडो आयो, कम्बल किन्ने पैसा छैन, भगवान्ले कम्बल बाँडिदिनु। रोगी आए कोही उपचार गर्ने पैसा छैन। प्रकृति प्रदाप्य कामै प्रतोष्य, प्रकृति प्रजाहरूलाई पौरान्तपुरचारिणा, पुरुवासी अन्तपुरुवासी सबै वर्ण, बाहुन छेत्री भन्ने छैन, कोही पनि भगवानको द्वारमा पुग्नु।
कामैः
कामांश कामै प्रतोष्य प्रदाप्य प्रत्यन्नत, यी आएका द्वारमा सबै प्रकृति प्रजाहरूलाई उनीहरूले मागेका वस्तुहरू भगवानले दिएर उनलाई खुसी पारेर
प्रदाप्य दिएर प्रत्यनन्द
अभिनन्दन गर्नुहुन्थ्यो। अरू के चाहियो भन्दै होइन, भगवान पुग्छ पुग्छ भन्ने खुसी भएर जान्थे। अनि प्रतिदिन भगवानको द्वारमा भोजन बनिसकेपछि एकजना ब्राह्मणलाई भोजन गराउनुहुन्थ्यो। अग्रतः विप्रान संविभज्य, अग्रतः सबैभन्दा पहिले ब्राह्मण भोजन गराएर बनेको भोजन अग्रतः संविभज्य बाँडेर, अर्थात्
आफूले पाउनुभन्दा पहिले
ब्राह्मण भोजन गराएर अनि ब्राह्मणलाई माला ताम्बुल चन्दन लगाएर दक्षिणा पनि लेखेको नि,
लेखेको
चन्दन लगाएपछि दक्षिणा
चन्दन लगाएर दक्षिणा
खाली हात
खाली हात त हुँदैन। अनि तिलक लगाएर माला लगाएर दक्षिणा दिएर ब्राह्मणलाई ढोग्नुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो, कोही आएका छन् अतिथि, भोजन गरेको छैनौ होला, गर्यौ? भोजन पाएको छ। सुहृदा प्रकृति, कोही पनि हितैषी, कोही पनि प्रकृति प्रजा भोजनको बेलामा द्वारमा आउँछन् भने उनीहरूलाई भोजन गराउने परम्परा अनादिकालदेखि भएको हुनाले भगवानले पनि आफूले भोजन गर्ने भन्दा पहिले आएका सुहृद प्रजाहरूलाई खुवाएर अनि दारानी
दारान उपाय
पत्नी आदिलाई पनि अग्रतः विभज्य
खुवाएर
खुवाएर उपयुक्त ततः स्वयं
ततः
स्वयं
पनि बल्ल भोजन गर्नुहुन्थ्यो। यो चाहिँ गडबड रहेछ है राधे, भोलि पछि कथामा भनिदिनु कि भात पकाएर बुढीहरूले बुढालाई नखुवाई खानु हुँदैन भन्ने परम्परा त छ, तर बुढीलाई नखुवाई बुढाले खानु हुँदैन भन्ने परम्परा भागवतमा लेखेको भनिदिने।
गडबड खाना
अर्थात् भन्न खोजेको सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। भोजन गर्दाखेरि समूहमा साथमा बसेर भोजन गर्नु। अरू भगवानले त पहिले नखाएर अग्रतः दारादीन प्रदाप्य संविभज्य, कम कम संविभज्य अग्रतः पूरा श्लोकमा हेर्ने,
संविभज्य विप्रान सुहृदः
विप्रान संविभज्य सुहृदः संविभज्य प्रकृति संविभज्य दारादीन अग्रतः संविभज्य अनि उपयुक्त ततः स्वयं, अनि बल्ल भगवानले स्वयं भोजन गर्नुहुन्थ्यो।
सुहृदः प्रकृति
अर्थात् श्रीमतीलाई पहिले खुवाएर पतिले खाँदा कुनै पाप लाग्दैन, अथवा
शास्त्र सम्मतै हो।
पतिले पहिले खाएर श्रीमतीलाई खुवाउँदा पनि कोही पाप लाग्दैन। भोजन जहाँसम्म सकिन्छ साथमा गर्नु वेदले भन्छ। अगाडि पछाडि नगरेर पुरा परिवारले के गर्ने, साथमा बस्ने।
साथमा
ओम सहना भवतु
सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
तेजस्विनावधीतमस्तु ओम शान्ति ओम शान्ति। व्यवस्थाको लागि अगाडि पछाडि होला नभ्याउँदा, तर जहाँसम्म सकिन्छ भोजन साथमा गर्ने, पारिवारिक भोजन। सबैलाई खुवाएर भगवानले बल्ल खानुहुन्थ्यो। अनि भात खाएर प्रतिदिन भगवान अफिस जानुहुन्थ्यो राजद्वार। दारुक सारथीले रथ तयार पारेर राख्थे। 14वां श्लोक। भगवानले खाइसक्नुभयो भन्दा ठिक ठिक्क 9 बजे 10 बजे, अफिस टाइम कति हो, 10 बजे नै दारुक सारथी तयार रथ लिएर
सुन्दरम उपानीय
सुत सारथी स्यन्दनम उपानीय रथ लिएर आउँथे। अनि हात समातेर रथमा बसाउँथे। गृहीत्वा पाणिना पाणिर सारथी रथम आरुहत। अनि भगवान त्यो रथमा बसेर 17वां श्लोक सुधर्मा नामक यदुवंशीहरूको सभा लाग्थ्यो।
सुधर्मा
उग्रसेन राजा जहाँ हुनुहुन्थ्यो, अनेक मन्त्रीमण्डलहरू आउँथे र भगवान पनि त्यही सुधर्मा नामक सभामा प्राविशत जानुहुन्थ्यो। अनि भगवान पुगेपछि 19वां श्लोक,
तत्र उपनाथ
मन्त्रीहरूले पहिले नै तयार गरेर राख्थे।
कृष्ण आउँदैछन् सरप्राइज दिउँ भन्दै नाना प्रकारका गुलदस्ता वस्तुहरू लिएर उपतस्थु भगवानको स्तुति गाउँथे। नाना हास्य रसै, आउने बित्तिकै नाना प्रकारका हास्य रस हँसाउनुहुन्थ्यो, ठट्टा मजाक। हामी यहाँ पनि हाँस्छौँ कि हाँस्दैनौँ? के हुन्छ भने कनेक्सन हुन्छ, नभए डराएर गुरुजीले हाँस्नु कराउनुहुन्छ कि भन्ने हुन्छ नि त नि। अनि सुरुवातमै एकछिन त्यसै के के भनेर हाँसिसकेपछि ए धामी जस्तै रहेछन् भन्ने हुन्छ। मान्छे त उस्तै त हुन्छ त, मुला अलग अलग स्वाद हुन्छ। कुनै मुला खायो भने मुख बनाउँछ, भरे पात उस्तै आउँछ। हो, त्यस्तै मान्छे जहाँ पनि छ सब उस्तै हो। उही लाग्छ यो कस्तो होला, यो कस्तो होला, यो कस्तो होला, केही सोच्नु पर्दैन, सब मान्छे उस्तै हो। त भगवान् कमसेकम यी यदुवंशीहरू, यी यहाँका मन्त्रीहरू मदेखि टाढा नहुन्, अब आफू गम्भीर भएर बस्यो भने भरे हाँस्ने कोही हुँदैनन्, एक्लै बसेको छ बसेको छ।
कस्तो बकेर
होइन, घोसे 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 के भन्छ नि, घोरिएर भन्छ त्यसलाई। गम्भीर मुद्रामा नबसेर भगवान्ले नाना प्रकारले हास्य रसले भगवान्लाई हँसाउँथे र भगवान् पनि खुब हाँस्नुहुन्थ्यो। र यसरी सुधर्मा सभामा मृदङ्ग आदि लिएर खब वीणा बजाउँदै मुरज डमरू आदि बजाएर भगवानको स्वागत गर्थे। राजा मन्त्रीहरूको कारवाही प्रारम्भ हुनुभन्दा पहिले प्रतिदिन सुधर्मा सभामा ब्रह्मवादी ब्राह्मणहरू आएर सदुपदेश मार्ग देखाउँथे,
कथा सुनाउनु
कथा सुनाउँथे पूर्वज क्षत्रियहरूको यसो गान गर्थे। तत्राहुर
ब्राह्मणा वेदे आर्तेना ब्रह्मवादिनः प्रवेशां पुण्ययशसां मार्गं च कथयन् तथा।
किन म को हुँ, मैले के गर्नुपर्ने, कसरी जान्ने?
पूर्वजहरूको यसलाई
महान जनो ये
तेन गतार्थपन्था।
भानुभक्त धनी घरका गाउँमा घुम्दै गए, प्यास लाग्यो, अनि त्यहाँबाट यसो हेरे त्यहाँ कुवा रहेछ। ओहो, कसले कुवा खनेको रहेछ, यो कुवा नभएको भए त म प्यासले मर्ने थिएँ भनेर गए। त्यहाँ यसो कुवाबाट पानी उगाए, पिए। यतिकैमा एउटा घाँस काट्ने आयो। के भनिन्छ घाँस काट्नेलाई? घाँसे घाँसे। भानुभक्त त्यहीँ बसिरहेछन्, ऊ पनि आए, पानी निकाले, पिए। कहाँबाट आउनुभएको? म सहरबाट आएको। ए, नाम फलानु। तपाईँ? म त्यही घाँस दाउरा गर्छु, गाई पालेछु। म पनि घुम्न आएको, पानीले प्यासले कहीँ भेट्न, झन् यहाँ कुवा भेटेँ भनेको। यो कुवा पनि मैले नै खनेको हो, केही उपकार गर्न सकिएन, ठुलो काम गर्न सकिएन, कमसेकम एउटा कुवा मैले खनेर छोडिदिएँ भने प्यासाहरूले पानी पिउँछन् भनेर यो मैले इनार कुवा खनिदिएँ। मैले चाहिँ योभन्दा धेरै अरू केही पनि गर्न सकिनँ भनेर गुनासो गरेँ। भानुभक्त विचार गर्छन्, अरे राम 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 राम, यो घाँसेले यत्रो ठुलो सोचो कि आफ्नो कीर्ति केही न केही
अरूको घरमा घाँस
छोडेर जानुपर्छ।
छोडेर जानुपर्छ। म त धनी परिवारमा जन्मिएको छु, मैले पनि केही न केही गर्नु पर्यो भन्दै त्यो घाँसेसँग प्रेरणा लिएर भानुभक्तले के गर्नुभयो?
रमाइलो
भगवानको पावन कथा रामायण लेख्नुभयो। त ब्राह्मणहरूले पनि सुधर्मा सभामा पुगेर भगवान सहित ती समस्त राजा मन्त्रीहरूलाई आफ्नो पूर्वजहरूको यशोगान गर्थे। हामीहरूका पूर्वज यस्ता थिए, हामीहरूका पूर्वज यस्ता थिए, हामीहरूका पूर्वज यस्ता थिए, अहिलेका हामी कस्ता छौँ। एउटा गाना छैन, उहिले त बाजेको पालामा
डालामा अहिलेका हाम्रो पालामा मकै छैन डालामा।
ए भाइ सबै गाना गाउनु अलिकति टपिक मात्रै के हो। त्यसै कारणले श्रुतयो विभिन्ना स्मृतयो
स्मृतयो विभिन्ना नैको मृषवतः प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहायां महान् जनो येन गतः स पन्था।
परमेश्वर तत्र सभामा केचित् ब्रह्मवादिनः ब्राह्मणाः, कुनै ब्रह्मवादी ब्राह्मणहरू पुग्थे अनि ती ब्राह्मणहरूले पूर्वेषां पुण्ययशां राज्ञां च कथा अकथयन्। पूर्वज पुण्य प्रदायिनी यशस्वी और राज्ञां च राजाहरूको पनि, किन त राज्यसभा हो नि त, राज्यसभामा केवल भक्तहरूको चरित्र मात्रै सुनाएर काम छैन, त्यहाँ पूर्वज राजाहरूको पनि कथा सुनाउनुपर्छ। हामीहरूका पूर्वज राजा यस्ता थिए, विक्रम शाह यस्ता थिए, पृथ्वीनारायण शाह यस्ता थिए, उनीहरूको भूमि हो यो। बालनले एउटा काम चाहिँ राम्रो गरे। नेपालको राजमार्गको नाम अस्ति समाचारमा सुनेको मैले, राजाको नामले थियो अरे, पहिलेको राजाले हटाइदिएका थिए अरे, अहिले फेरि राजाकै नामले राख्ने भयो भनेर समाचारमा भन्दै थियो।
महेन्द्र राजमार्गलाई 18 पूर्व पश्चिम राजमार्ग राखेको थियो, फेरि अहिले महेन्द्र राजमार्गै कागज पत्र
उनीहरूले
गरेको योगदान
गरेको योगदानलाई उनीहरूले संरक्षण गरेर आएको देशलाई, सम्पत्तिलाई बिर्सनु भएन नि त, अकृतज्ञ हुनु भएन, क्रेडिट दिनु पर्यो।
क्रेडिट दिनु पर्यो,
त्यसैको लागि पूर्वजहरूको यश हामीहरूले सुन्नुपर्छ। र भगवान पनि प्रतिदिन जानुहुन्थ्यो सबै मन्त्रीहरूका साथमा सुधर्मा सभामा बसेर ती ब्राह्मणहरूले सुनाएका भिन्न भिन्न पावन भगवानका कथाहरू, लीलाहरू र राजाहरूको यशोगान सुनेर ती सबै मन्त्रीहरूले प्रेरणा लिन्थे। प्रेरणा त कोहीसँग लिनु पर्यो नि त, कसैलाई न कसैलाई आफूले आफ्नो
आइडल बनाउनु
आइडल बनाउनु पर्यो, उनीहरूसँग मोटिभेट भएर उनीहरूले देखाएको मार्गमा हिँडेर आफ्नो आफ्नो लक्ष्यलाई प्राप्त गर्नु पर्यो।
प्राप्त गर्नु
कसलाई कसैको चरित्र मनपर्छ, कसलाई कसैको चरित्र मनपर्छ, कसैलाई कसैको मार्ग मनपर्छ र आफ्नो आफ्नो मार्ग फेरि चुन्दथे। यसरी मन्त्रीहरू मोटिभेट हुन्थे। यहाँसम्म रह्यो भगवानको दिनचर्या। बिहान उठेबाट लिएर नुहाइधुवाइ गरेर अफिस पुग्नेसम्म, अनि दिनभरि आफ्नो आफ्नो काम छ,
कहिले के काम, कहिले
कहिले के काम, कहिले के काम। अनि एक दिन के भयो, एक दिनको घटना, तत्रैक
पुरुषो राजन् आगतो पूर्वदर्शनः विज्ञापितो भगवते प्रतिहारे प्रवेशितः।
अब प्रसङ्ग बदलियो, भोलि प्रतिपदा, पर्सि हामीहरू आउने है दुनियाँमा। अब भण्डारा जाने जति यतैबाट सिधै लाग्दै गर्दा हुन्छ, म आधी घन्टा पछि पुग्छु है, पुरै गर्ने। त्यो विद्वत गोष्ठी पनि हुँदैछ, यसो सत्सङ्गहरू पनि सुन्ने एकछिन बसेर बस। कृष्णाय।
फेरि हरायो।